नमस्ते यहाँहरू सबैलाई। आज हाम्रो गौशाला पूर्ण निर्माण भएर गौशालाको उद्घाटन हुँदैछ। अब हाम्रो गाई माता आउनेछन्, यहाँ यज्ञ हुँदैछ। यति धुन्छु अब बाछीको लागि जानु छ। तिमी त कसरी रात हिर्काउँछौ नि फेरि, अनि डर लाग्छ त तिम्रो अगाडि। तिमी त लात्ती हिर्काउँछौ छैन, पानी पिउने मन छ। हेर्नुहोस्, मौरीहरू आउला जान लागेको छन्, कुट बोकेर आउँदैछन् यिनीहरूको खुट्टामा। यो सिस्टम निको माने मैले, ठुलो पनि सानो पनि गराउने। गौशाला निर्माण हुँदैछ। गौशाला निर्माण हुँदैछ। खै दिन लागि बन्न अब? ना। अरे सरल हो त काटकै फकाक परेका हुन्छ नै परी। पूजा, आजको व्यवस्था गरिदिए, अब भोलिको लागि गरे। अब इष्टमित्र घुम्न गए, गाईलाई सोध्छु छ। त्यो
आज कितना पड्डु लाग्छ, आज हाल्नु पर्ने हो भोल
यो घाँस काटेर भुसी मिलाएर दिएपछि भुसी खालो सजिलो होलो। फुल अपराजिता कति सुन्दर फुल्या छ हेर्नु है। यो मेरो आमाले लगाए। ए, आफ्नो कार्यमा व्यस्त छ।
उठा उठा, धारी सरकाटै।
यो गहिर कठौ उठा उठा कथा यार। उही तो वहाँ उही डर बाटो गएकै को।
पुगी त थिए। धरिगामो यो गोठ सफल होस्, गौमाता सुखी हुन्, बिरामी नहुन्, सबलाई सन्तुष्ट गराउन्। हे प्रभु। गाईको गोठ बनाउनु।
म मोबाइल नै हो, म कहाँ पठाएर।
जगह मल हो। जगह तो ना गैया, अब गैया बंदी के।
आपन सब चीज कर रहे हो ना, उ दिन कैसे बजे को वहाँ गेली तो।
हाँ, हाँ, हाँ।
सब करला हो गए तब।
अब हमरो सब चीज सब तैयार कर ले तो कहाँ डर दिले तो पहला।
चप्पर नि खोज्नु ओठेन लगेका माटी तानली।
और का?
जाऊ, सब्जी टीका लगा ल्यो।
खोज के
टीका खाली हुने हो। वो साँच्ची पत्याउना। लाउना हुने हो टीका।
किन त लाउने हो रे? उन दुई और जात पिटाउँछ। उन दुई ठो और जात पिटाउँछ।
ए।
लम्बा लाम ना रे।
का तुक्रा ओरे जात हुइबो, जन्म से हिन्दूम जन्मलबटो सब हिन्दू हुइटो, खाली हो बीच एक दिन, कुछ दिन के।
उठा, उठा, ये तो चोट लाग्ने हो।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान् मोक्षमामृता।
ये होना ही
ॐ दुर्गे सुता शिवा ॐ
मङ्गलम भगवान विष्णु। बहिनीलाई पनि देलो,
और क्या हर
बहिनीलाई पनि त पनि खालो।
सह तत्सवितुर्वरेण्यं भर्गो देवस्य
वरेण्यं भर्गो देवस्य।
चोट लागि टाढो टाढो टाढो।
धीमहि धियो यो नः प्रचोदयात्। शाबास। ल रुपियाँ चढाइ कहाँ राखी बा?
रुपियाँ यहीँ राख्या यिन कहिले समाइहाल्यो हो कि उनले?
पकड लो।
रुपियाँ के छाड्न रुपियाँ छाड्न पल्ली त रुपियाँ समाएको छ भयो, कोही बेला समाए थाहै पाएन मैले।
बाजु पहिले हेर्नु कहाँ जान्न?
ल अब हमार बगरुवा इन्जिनियर हुक्रे यहाँ बटे ना। ये इन्जिनियर बाहर टै बनाइ टै, कोही मेकानिकल बा, कोही आर्किटेक्ट बा, कोही सिभिल बा, अरे सब इन्जिनियर बटे यहाँ गौशाला बनाइटै गोठ बगरुवा। यहाँदेखि सिँढी लाग्ने होइन बुवा? यहाँदेखि सिँढी मैले त ए माटो साटो सब ठाउँ आलो नि त तेरो अनुहार पनि। कैसन लागता भटो दादु बगरुवा बनाइटो त कैसन लागता? ए त्यसो यतिसम्म आउने
मोर नाम चिजमान हो।
चिजमान हो ना? कहाँ बैठो तु?
श्रीपुर।
भुम्क्यान घर के ना? हो।
चुनाइ करना, ये सब काम करना घर की मिस्त्री हुई तो। और ये घर में मोर घर सिरपुर हो, मोर नाम फर्तू हो।
हजुर। ल।
अर्को के भन्यो, त्यो घर बनाउने मिस्त्री, यो काठको घर बनाउने मिस्त्री हो। डबल डबल छन्।
इन्जिनियर, आर्किटेक्ट इन्जिनियर भयो। तोहार नाउँ का हो दादु, बताऊ त?
मोर नाम विष्णु हो।
कहाँ रठो तु?
मै बाँसखेडा।
कतरा नम्बर वडामा बैठो?
8 नम्बर वडा हो।
8 नम्बर, बाँसखेडा 8 नम्बर हो? 11 नम्बर हो जे।
कहाँ 11 नम्बर हो? 8 नम्बर, 8 नम्बर त श्रीपुर हो।
घरेको नाउँ उच्च घर।
उच्च घर।
राजकुमार चौधरी घर कहाँ हो? फकलपुर। तो हमारे वडा खुइलो ना। यो नयाँ गौशाला बन्दैछ, माथि बनिसक्यो, अब तल चाहिँ बनिरहेछ। सबजना लागेका छन् यहाँ आफ्नो काममा। तोहार नाउँ?
बुद्धिराम।
बुद्धिराम। गाउँमा का का कि चिन्थै तुहिन?
सोनपुर कठा।
सोनपुर कठा, हाँ, उम नाउँ बताइन हो जे त। सोनपुरिया। तोहार घरेक नाउँ जे?
उच्च घर।
उच्च घर ना। सिरपुर के हुइटो ना तु फेन। ल। तोहार नाउँ का हो बताऊ त?
मोर नाउँ?
हाँ।
राधेश्याम।
कहाँ हो घर तोहार?
श्रीपुर।
सिरपुर।
भटलाहान घरक।
भरतरान?
भटलाहान।
भटलाहान, ए।
चौधरी। घोरसुवा बस्ने।
घोरसुवा बस्ने 11 नम्बर वडा, होइन?
11 नम्बर वडा।
घरको नाउँ?
अब यहाँ
नाउँ का हो
के छ?
तोहार?
दशीराम।
दशीराम, घर कहाँ हो?
श्रीपुर।
घरेक नाउँ जे?
घरेक नाउँ त कै थाहा न कठे का हुन्।
यो तयार हुन्छ भोलि 12 बजे भने भोलि कति? 2000।
घर की पछाडि के काम
काहीँ मुन्टा काटी काहीँ जर काटी। आखिर बन ही गया धर हमारा गौशाला। गोठ गौमाताको लागि बनेको गोठ। यहाँ गाई बाँधिने छन्। 1 2 3 4 5 गाईको लागि हुनेछ। यो एक साइड यो गौशाला गाई माताको पानी पिने ठाउँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ जाल राखिएको छ। यो अर्को गाई माताको लागि यतापट्टि भुसा चारा राख्ने ठाउँ। यो गाई बान्ने नुकुर ला यो के भन्छ यसलाई, यो अर्को गाई माता। अन्तमा हाम्रो गौशाला तयार भएर गौमाता पनि यसरी बस्न थालिन्। यी बुवाकी नातिनी, अर्की नातिनी।
आँखा नखोज न, आँखा नखोज तल।
यी कमान कन्याउ, राम्रोसँग कन्याउ, के गर्दैन गाईले, कन्याउ न कन्याउ न, ऊ बुवा जस्तै हो त्यसरी। बुवा छ नि त्यहाँनिर, के गर्छ, के गर्दैन। गौमाता ऊ सबै हेर। अनि गाईको चारा राख्ने यतापट्टि बनाए हामीले, अस्ति यज्ञ गरेका थियौँ यहाँ। यी गाई माता, यिनीहरू साना साना
ए नगर बा, यहीँ नजिकै न सिंह हाल्दैन कहीँ कि।
अर्को बाछी, बाछी। यता चाहिँ गाईको चारा काट्ने मसिन। ए अनि यो सिँढी, यो माथिमा पनि गाईको लागि खानेकुराहरू स्टोर गरेर राखिया छ।
ए राम्रो मिस्त्री बनाउनु।
वान यो फुकु अर्को पनि खसाया खुवाउने हो, हेर्नु हेर्नु है, बाछालाई खुवाउने हो।